सहरको एक प्रतिष्ठित व्यावसायिक घरानाका मालिक थिए भैरव सिंह। उनको व्यापार जति ठूलो थियो, घरभित्रको शान्ति त्यति नै सानो। पहिलो श्रीमतीको मृत्युपछि उनले आफ्नी 5 वर्षकी छोरी नन्दनीको रेखदेखका लागि प्रकृतिसँग दोस्रो बिहे गरेका थिए। प्रकृति बाहिरबाट हेर्दा अत्यन्तै सुसंस्कृत र मिठो बोल्ने महिला थिइन्, तर उनको भित्री रूप अहंकार र स्वार्थले भरिएको थियो। विवाहको एक वर्षपछि प्रकृतिको आफ्नै छोरा रोहनको जन्म भयो। छोराको जन्मसँगै घरमा प्रकृतिको एकाधिकार सुरु भयो र नन्दनीको जीवनमा एउटा नदेखिने तर कहाली लाग्दो मानसिक यातनाको अध्याय सुरु भयो। प्रकृतिले नन्दनीलाई कहिले कुटपिट गरिनन्, तर उनको शब्दको प्रहार कोर्रा भन्दा कैयौं गुणा दुख्ने हुन्थ्यो। नन्दनी हुर्कदै जाँदा घरको सम्पूर्ण जिम्मेवारी उनको काँधमा थुपारियो। रोहनले महँगो प्राइभेट स्कुलमा पढ्दा नन्दनीलाई साधारण स्कुलमा पढाइयो। एक दिन घरमा ठूलो झैझगडा भयो। नन्दनीले +2मा राम्रो अङ्क ल्याएकी थिइन् र उनी छात्रवृत्तिमा इन्जिनियरिङ पढ्न चाहन्थिन्, तर यसका लागि सुरुमा केही रकम भर्ना शुल्क बुझाउनु पर्ने थियो। नन्दनीले भैरव सिंहसँग पैसा माग्दा प्रकृतिले बीचमै कुरा काटिन्।
के को इन्जिनियरिङ? हाम्रो खानदानको छोरीले बाहिर गएर धुलोमा काम गर्ने? भोलि बिहे गरेर जाने जातले यत्रो पैसा उडाएर के काम?
प्रकृतिले चर्को स्वरमा भनिन्। नन्दनीले पहिलो पटक हिम्मत गरेर सानो स्वरमा प्रतिवाद गरिन्।
तर आमा, मेरो छात्रवृत्ति त निस्किसकेको छ त। म पढेर आफ्नै खुट्टामा उभिन चाहन्छु। म आफै पार्ट टाइम काम गरेर भयो।
नन्दनीको कुरा भुइँमा खस्न नपाउँदै प्रकृति आगो भइन्।
ए, अब महारानी त मुख फर्काउने भएपछि। तेरो बाउको घरमा बसेर मेरै नुन खाएर मलाई नै पाठ पढाउने, पार्ट टाइम काम गर्छिस् रे? बाहिर गएर अरूको चाकरी गरेर मेरो नाक काट्ने विचार छ तेरो? तेरो त्यो दरिद्र आमाको संस्कार देखाइहालिस् नि।
अन्तमा प्रकृतिले पुरै घर थर्किने गरी चिच्याइन्। आफ्नी मृत आमाको अपमान सुन्न नसकेर नन्दनी रोइन्, तर भैरव सिंह एक शब्द पनि बोलेनन्। उनलाई प्रकृतिको रिस र घरको किचलो मन पर्दैन थियो, त्यसैले उनी सधैँ मौन बस्थे। बुवाको मौनताले नन्दनीको बचेकुचेको आत्मबल पनि टुट्यो। उनले पढाइको सपना त्यही मारिन् र घरको शिक्षित दासी बनेर बसिन्। प्रकृतिले उनलाई हरेक दिन
त केही गर्न सक्दिनस्, त साधारण छेस्, तेरो अनुहारमा कुनै चमक पनि छैन
भन्दै मनोवैज्ञानिक रूपमा यति कुल्छिन् कि नन्दनी मान्छेहरूसँग बोल्न पनि डराउने भइन्। समय बित्दै गयो। नन्दनी 24 वर्षकी भइन्। यता रोहन भने अस्ट्रेलिया पढ्न गएर त्यहाँ फेल भई लाखौं उडाएर नेपाल फर्किएको थियो। तर प्रकृतिको घमण्ड घटेको थिएन। उनी समाजमा
मेरो छोरा त नेपालमै ठूलो बिजनेस टाइकुन बन्न आएको
भनेर गफ हाँक्थिन्। नन्दनीलाई जति सक्दो चाँडो घरबाट निकाल्न प्रकृतिले एउटा सामान्य केटा खोजिन्, आकाश। आकाशको कोही आफन्त थिएनन्। ऊ एउटा सानो कन्स्ट्रक्सन कम्पनीमा काम गर्छ भन्ने प्रकृतिलाई लागेको थियो।
टुरो छ, न सासु ससुराको कचकच न केही। हाम्रो नन्दनी जस्तै सुस्तरीलाई त यस्तै केटा ठिक हुन्छ,
प्रकृतिले भैरवलाई सम्झाइन्। विवाहको दिन प्रकृतिको घमण्ड चरम सीमामा थियो। उनले सुनै सुन लगाएर जन्तीको अगाडि आकाशलाई होच्याउँदै भनिन्,
हेर्नुहोस् आकाश बाबु, तपाईँको त हैसियत नै के छ र? तर हाम्री छोरी एकदमै सोझी भएकीले तपाईँ जस्तो सामान्य केटालाई जिम्मा लगाएका हौ नि, उसलाई दुःख नदिनु होला नि।
आकाश अत्यन्तै शान्त र गहिरो स्वभावको थियो। उसले प्रकृतिको त्यो व्यङ्ग्य सुन्यो, हल्का मुस्कुरायो तर केही बोलेन। विवाहपछि नन्दनी आकाशको घरमा गइन्। ऊ वास्तवमा आफ्नै मेहनतले बनेको एक सफल सिभिल इन्जिनियर र एनएस कन्स्ट्रक्सन नामको ठूलो कम्पनीको मालिक थियो। यो कुरा प्रकृतिलाई अत्तो पत्तो थिएन। आकाशले नन्दनीको व्यवहारमा एउटा अनौठो त्रास देख्यो। एक रात खाना खाने बेला नन्दनीको हातबाट सिसाको ग्लास खसेर फुट्यो। नन्दनी थरथर काप्न थालिन्। उनी भुइँमा बसेर सिसा टिप्दै रुन थालिन्।
मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो। म त एकदमै बेकममा छु, म यसको पैसा तिरिदिन्छु।
आकाश स्तब्ध भयो। उसले नन्दनीलाई बिस्तारै उठाएर सोध्यो,
एउटा ग्लास फुट्दा कोही यसरी तर्सिन्छ नन्दनी? तिमीलाई केले यति धेरै डराउन सिकाएको छ?
त्यो रात नन्दनीको वर्षौंदेखिको बाँध टुट्यो। उनले आफ्नै सौतिनी आमाले कसरी पाइला पाइलामा उनको आत्मविश्वास मारिन्, कसरी उनको पढ्ने रहरलाई कुल्चेर घरको कामदार बनाइयो र कसरी बुवाको अगाडि नै मृत आमाको अपमान गरिरहन्थ्यो भन्ने कुरा भक्कानिँदै सुनाइन्। आकाश शान्तसँग सुनिरह्यो। उसको अनुहारमा रिसको ज्वाला थिएन, तर आँखामा एउटा यस्तो डरलाग्दो चिसोपन थियो जसले प्रकृतिको अहंकारको महल खरानी बनाउने संकल्प गरिसकेको थियो। उसले नन्दनीलाई अँगालो हाल्दै भन्यो,
जसले तिम्रो पखेटा काट्यो र त्यसलाई आफ्नो शान सम्झियो नि, म त्यसको त्यो घमण्डलाई यस्तो चोट दिनेछु जुन उसले जिन्दगीभर बिर्सिने छैन।
यता रोहनलाई ठूलो व्यापारी बन्ने भूत सवार थियो। उसले भैरव सिंहलाई दबाब दिएर उनको जीवनभरको कमाई र घर जग्गा ब्याङ्कमा धितो राख्न लगायो। रोहनले सरकारको एउटा ठूलो कम्प्लेक्स निर्माणको टेन्डर हाल्ने योजना बनायो। यहीँनिर आकाशको रणनीति खेल सुरु भयो। त्यो टेन्डरमा आकाशको कम्पनी पनि दावेदार थियो। आकाशलाई थाहा थियो कि रोहनसँग न कुनै अनुभव छ न त बजारको ज्ञान। रोहन र प्रकृतिको सबैभन्दा ठूलो कमजोरी उनीहरूको घमण्ड थियो। आकाशले बजारमा हल्ला फिजाइदियो कि यो टेन्डर जसरी पनि एनएस कन्स्ट्रक्सनले लिँदैछ र यसको बजेट 15 करोड छ। आफूलाई ठूलो देखाउने र आकाश, जसलाई उनीहरू अझै सानो ठेकदार नै ठान्थे, उनलाई हराउने अहंकारमा रोहनले त्यो टेन्डर 18 करोडमा भर्ने निर्णय गर्यो, जुन बजार मूल्य भन्दा निकै महँगो थियो र यसमा घाटा निश्चित थियो। प्रकृतिले छोराको हौसला बढाउँदै घर, जग्गा र पसल सबै ब्याङ्कमा राखेर पैसा निकालिन्। अन्तिम समयमा आकाशले एकदमै चलाकीपूर्ण तरिकाले आफ्नो टेन्डर फिर्ता लियो। रोहनले टेन्डर त पायो, तर त्यो उसको घाँटीको पासो बन्यो। काम सुरु भएको 3 महिनामै रोहनको अनुभवहीनताका कारण कामदारहरूले आन्दोलन गरे। सामग्रीको मूल्य बढ्यो र निर्माण आधा पनि नहुँदै पैसा सकियो। सरकारले सम्झौता अनुसार काम नभएको भन्दै रोहनको कम्पनीलाई कालो सूचीमा राख्यो र जरिवाना तिरायो। एकै वर्षमा भैरव सिंहको सम्पूर्ण साम्राज्य ढल्यो। बैंकको करोडौं ऋण तिर्न नसकेपछि बैंकले उनीहरूको त्यो आलिशान घर लिलामीमा निकाल्यो। त्यो दिन आयो। घरको आँगनमा बैंकका अधिकारीहरू र केही मानिसहरू जम्मा भएका थिए। प्रकृति, जो हिजोसम्म टोलभरि रवाफ देखाउँथिन्, आज अनुहार रातो पिरो बनाएर बैंक म्यानेजरसँग झगडा गर्दै थिइन्। उनको घमण्ड अझै मरेको थिएन।
तपाईहरूलाई थाहा छ म को हुँ? हामी सहरकै नामी खानदान हौ। मेरो छोराको बिजनेस अलिकति तलमाथि हुँदैमा घरै लिलाम गर्ने? म कोर्टमा जान्छु, मिडिया बोलाउँछु।
प्रकृति चिच्याउँदै थिइन्। रोहन र भैरव सिंह निराश भएर भित्तामा अडेस लागेर बसेका थिए। त्यसै बेला एउटा कालो रङको महँगो गाडी गेटभित्र प्रवेश गर्यो। गाडीबाट आकाश र नन्दनी ओर्लिए। नन्दनी अब त्यो डराउने लुगाको सबको तान्ने साधारण केटी थिएनन्। उनी अत्यन्तै आत्मविश्वासी सुटमा सजिएकी र एउटी स्वतन्त्र महिलाको रूपमा त्यहाँ थिइन्। आकाशले उनलाई आफ्नो अफिसको म्यानेजमेन्ट जिम्मा दिएको थियो। उनीहरूलाई त्यहाँ देखेपछि प्रकृतिले रिसले दाँत किर्दै भनिन्,
तपाई सडक छाप ठेकदार र मेरी घरकी नोकरानीलाई मेरो घरमा पस्ने अधिकार कसले दियो? निस्किहाल यहाँबाट।
आकाश शान्तसँग मुस्कुरायो। ऊ सरासर ब्याङ्क म्यानेजरको नजिक गयो र एउटा फाइल दिँदै भन्यो, यो घरको लिलामीको सम्पूर्ण रकम एनएस कन्स्ट्रक्सनले चुक्ता गरिसकेको छ। कानुनी अनुसार आजदेखि यो घर र जग्गाको सम्पूर्ण सबै मेरी श्रीमती नन्दनीको नाममा आएको छ। यो सुन्ने बित्तिकै प्रकृतिको होस हवास उड्यो। आकाश यातेर फाइल हेर्दा त्यहाँ नन्दनीको नाम प्रष्ट लेखिएको थियो, जसलाई उनले सडक छाप ठेकदार भनेकी थिइन्। ऊ त सहरकै सबैभन्दा सफल इन्जिनियर रहेछ भन्ने कुरा थाहा पाउँदा प्रकृतिको खुट्टाको जमिन भासियो। आकाश बिस्तारै प्रकृतिको अगाडि गएर उभियो र आँखामा आँखा जुदाएर अत्यन्तै तिखो र वजनदार स्वरमा भन्यो,
सासु आमा, तपाईँको त्यो खानदान, त्यो इज्जत र त्यो महान छोरा खोइ कहाँ गयो तपाईँको घमण्ड? तपाईँले त मेरो श्रीमतीलाई जहिले अभागी र केही गर्न नसक्ने भनेर मानसिक यातना दिनुभएको थियो त। उसको मृत आमालाई गाली गर्नुभयो है। तर आज हेर्नुहोस् त यथार्थ ऐना, आज त्यही अभागी छोरीको छतमुनि उभिएर तपाईँ सडकमा आउने पालो कुर्दै हुनुहुन्छ। मैले कुनै बेइमानी गरिनँ। मैले त केवल तपाईँको छोराको अहंकारलाई बढावा मात्र दिएको थिएँ। ऊ आफ्नै घमण्डको खाल्टोमा आफै खस्यो।
प्रकृति थरथर काप्न थालिन्।
उनको घाँटी सुक्यो। भैरव सिंह रुँदै आएर नन्दनीको अगाडि हात जोड्यो।
छोरी, मलाई माफ गरिदे। मैले तेरो आँसु कहिल्यै देखिन। सधैँ यसकै कुरा सुने। आज हामी सडकमा आयौँ।
नन्दनी अगाडि सरिन्। उनको अनुहारमा न कुनै क्रूरता थियो न त पुरानो त्रास। उनले प्रकृतिको अनुहारमा हेर्दै अत्यन्त कडा र स्पष्ट स्वरमा भनिन्,
आमा, तपाईँले मेरो बाल्यकाल लुट्नुभयो, मेरो सपना कुल्चिनुभयो र मलाई जिउँदो लास बनाउनु भयो। मेरो ठाउँमा अरू कोही भएको भए आज तपाईँको सामान सडकमा फालिदिन्थ्यो होला। तर म तपाईँले दिएको त्यो विषालु संस्कार म भित्र पाल्न चाहन्न।
नन्दनीले फाइल बुवाको हातमा राखिदिँदै भनिन्,
यो घर अब मेरो हो, तर बुवाको उमेर र इज्जतका लागि तपाईँहरू यो घरको तल्लो तलामा बस्न सक्नुहुन्छ। तर याद राख्नुहोस् प्रकृति आन्टी, आजदेखि तपाईँ यस घरको मालकिनी हुनुहुन्न र रोहनले अब आफ्नै मेहनतले काम खोज्नु पर्नेछ। मेरो श्रीमानको पैसामा म उसलाई पाल्न सक्दिनँ।
प्रकृतिको घुँडा टेकियो। उनको त्यो नक्कली इज्जत र अरूलाई होच्याउने बानी आज उनकै अगाडि टुक्रा टुक्रा भएको थियो। उनी भक्कानिएर रुन थालिन्, तर उनको आँसु पुस्न आज कोही अगाडि सरेन। उनले जिन्दगीमा पहिलो पटक आफ्नो कर्मको वास्तविक तौल महसुस गरेकी थिइन्। आकाश र नन्दनी पछाडि फर्किएर गाडीमा चढे। गाडी अगाडि बढ्दै गर्दा नन्दनीले लामो सास फेरिन्। आज वर्षौंको मानसिक दासत्वबाट उनी पूर्ण रूपमा मुक्त भएकी थिइन्। पछाडि प्रकृतिको घमण्डको महल भत्किएर धुलो उडिरहेको थियो।